भूकम्प पछिको 4 वर्षमा धेरैजसो पीडितले सरकारी अनुदानमा घर बनाइसकेका छन्। तर अनुदान लिने घर भने नबनाउने लाभग्राहीलाई प्राधिकरणले पत्र काटेर रकम माग्न थालेपछि दोलखामा अधिकांश फर्जी भूकम्प पीडितले पहिलो किस्ता बापत बुझेको 50,000 रुपैयाँ नै फिर्ता गर्न थालेका छन्। प्राधिकरणले सूचीमा नाम भएर पनि घर बनाउन सम्झौता नगर्ने झण्डै 6,000 लाभग्राहीलाई समेत सूचीबाट हटाउने तयारी थालेको छ।
सरकारी अनुदानमा घर बनाउन नसक्ने भएपछि भीमेश्वर नगरपालिका 3 का 84 वर्षीय कृष्णबहादुर खत्रीले आफूले बुझेको 50,000 रुपैयाँ प्राधिकरणको कार्यालय चरीकोट पुगेर फिर्ता गरे। अनुदान दुरुपयोग गरेको आरोपमा अप्ठ्यारो पर्ने डरले उनले रकम फिर्ता गरेका हुन्। उनी जस्ता सरकारी अनुदान लिएर घर नबनाउने दोलखाका 133 जनाबाट प्राधिकरणले 89 लाख फिर्ता लिइसकेको छ।
शक्ति पनि छैन, बनाउन सक्दिनँ।
यो राज्यको पैसा फिर्ता गर्नुपर्छ भन्ने लाग्यो कि के भएर लाग्यो?
त्यही राखेको पैसा फिर्ता नगरेर सूचीकरणमा आउँछन् केटाकेटी बालबच्चा भन्ने कुरा गरेँ। त्यो जम्मा गरेपछि आउँदैनन् भन्ने कुरा गरेर अनि मैले यो जम्मा गर्न लागेको हजुर।
घर बनाउन सम्झौता नगर्नेहरूको नाम समेत लाभग्राहीको सूचीबाट धमाधम हटाउन थालिएको छ। दोलखामा मात्रै झन्डै 6000 यस्ता लाभग्राही छन्, जसबाट पहिलो किस्ताको रकम बापत 30 करोड रुपियाँ फर्जी हुनबाट जोगिनेछ। प्राधिकरणले गैर सरकारी संस्थाले घर बनाइदिएर सरकारी अनुदान बुझ्नेहरूसँग पनि रकम फिर्ता मागेको छ भने पहिलो किस्ता 50,000 रुपियाँ लिएर घर नबनाउने 12,000 भन्दा बढीलाई कि घर बनाऊ नत्र पैसा फिर्ता गर्न भनेर पत्र काटेको छ।
सरकारको चाहिँ पहिलो किस्ता रकम लिने र घर नबनाउने लाभग्राहीहरूको चाहिँ सूची सङ्कलन गरेर सम्बन्धित पालिका मार्फत सम्बन्धित व्यक्तिकोमा पनि हामी पुगेका छौँ। उहाँ सम्बन्धित व्यक्तिमा पत्राचार गर्ने, पालिकाको सम्बन्धित चाहिँ निकायसँग पुगेर व्यक्तिकोमा चाहिँ यो राज्यको पैसा कि त घर बनाउनुहोस्, घर बनाउनु हुन्न भने राज्यलाई फिर्ता गर्नुहोस् भन्ने हिसाबले हामीले दुवै किसिमले गएका छौँ। खास गरी सूचना, सञ्चार र चाहिँ सल्लाह सुझावको माध्यमबाट हामीले चाहिँ लाभग्राहीहरूलाई, घर नबनाउने जो लाभग्राही हुनुहुन्छ उहाँहरूलाई चाहिँ राज्यको पैसा राज्यलाई फिर्ता गर्नुहोस्, ससम्मान फिर्ता गर्नुहोस् र राज्यबाट एउटा सम्मानित नागरिक बन्नुहोस् भन्ने हिसाबले त्यो अभियान हामीले दोलखामा चलाएका छौँ।
पैसा फिर्ता नगर्ने फर्जी भूकम्प पीडितलाई सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने तयारी भएकोले धेरैले फिर्ता गरेका हुन्। त्यसो त कतिपय वास्तविक भूकम्प पीडितले पनि घर बनाउन नसक्दा रकम नै फिर्ता गर्न उपयुक्त देखेका छन्। पहिलो किस्ताको सम्झौता गरेका 72,278 मध्ये 56,640 लाभग्राहीले तेस्रो किस्ता बुझेका छन्। दोलखामा करिब 10,000 फर्जी भूकम्प पीडित रहेको प्राधिकरणको अनुमान छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।